प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार सिंहदरबारमा निर्देशन दिँदै सरकारका काम प्रभावकारी रूपमा गर्न भन्दै नेपाल सरकारका सचिवहरूलाई निर्देशन दिएका छन्। उनले कार्यालय समयमा काम नगर्ने र समय सकिएपछि बैठक गरेर भत्ता लिने प्रवृत्ति अन्त्य गर्न भन्दै 26 बुँदे निर्देशन दिएका छन्। सेवा प्रवाहमा चुस्तता खोजेका प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई 100 दिनको प्रतिवेदन तयार पार्न भनेका छन्।
100 दिन पुग्दाखेरि यो 100 दिनको भन्ने हुन्छ नि, एउटा सरकारको काम हेर्ने 100 दिनको भन्ने हुन्छ। 100 दिन पुग्दाखेरि हरेक मन्त्रीज्यूहरूलाई क्वेसन गर्ने छन् मान्छेले, 100 दिनको तपाईँको उपलब्धि के? साधारणतया 100 दिनसम्म सरकारको आलोचना गरिँदैन, मान्छे चुप लागेर बस्छ। त्यसलाई अलिक रमाइलो भाषामा भन्दा मान्छेहरूले हनीमुन पिरियड भन्ने गर्छ।
मन्त्रीलाई अरूको आलोचना नगर्न भनेका ओलीले ढुक्कले काम गर्न निर्देशन दिँदै सरकार स्थायित्व बोकेर आएको दावी समेत गरेका छन्। आक्रामक रूपमा लाग्न निर्देशन दिएका ओलीले कर्मचारीलाई जनताको काममा तलमाथि नगर्न निर्देशन मात्रै दिएका छैनन्। कार्यालय समयमा काम नगर्ने र 5 बजेपछि काम गर्दै भत्ता लिने काम नगर्न चेतावनी नै दिए। विभिन्न निर्देशन र चेतावनी दिएका प्रधानमन्त्री ओलीले रेल र पानी जहाज नेपाली जनताको सपना भन्दै फेरि रेल र पानी जहाजको विषय उठाए। विकास निर्माणमा जुट्न कर्मचारी र सरकारले मिलेर काम गर्नुपर्ने निर्देशन दिएका ओलीले भने जस्तै अब सरकारले प्रभावकारी ढंगले काम गर्ला। ओली सरकारको प्रदर्शन हेर्दा पत्ताइहाल्ने ठाउँ भने छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।